प्रश्न र उत्तर बीच फसिएको दार्जीलिङ। प्रश्न र उत्तर बीच फसिएको दार्जीलिङ, काँडे झ्यालहरूमा लम्पसार परेको पहाडी जीवन, अस्तव्यस्त भएको राजनीतिहरू, धष्ट नष्ट भएको नीतिहरू, पहाडमा दन्दनी दल्किरहेको आगोको गोलाहरू, आउँदो भविष्य खोजी हिँड्ने लासको सोलाहरू, दिनदिनै बगिरहेका रगतको खोलाहरू, जाति र रगत बेचेर ठम्म भएको झोलाहरू। यस्तै छ हाम्रो पहाडको दुर्दशा, यस्तै छ हाम्रो पहाडको भविष्य, जहाँ शान्ति र सुन्दरताहरूमाझ कालो नक्षत्रले ढाकिएको छ, पहाडको प्रसिद्धतामाथि प्रश्न चिन्ह लागिएको छ। जुन पहाडमा गोर्खाहरूको टोपी झल्किने गर्थ्यो, जुन इतिहासमा गोर्खाहरूको टोपी टल्किने गर्थ्यो, तर आज त्यही टोपी र खुकुरीमा एउटा प्रश्न चिन्ह उठेर गयो। खुकुरी र टोपी सँगसँगै गोर्खाहरूको सपना र इतिहास पनि टुटेर गयो। बेसहारा भएको हाम्रो यो पहाडलाई अब कसले सहारा दिने हो? टुरो भएको यो पहाडलाई अब कसले नयाँ काख दिने हो? बेपत्ता भएको यो पहाडलाई अब कसले छत दिने हो? शरणार्थी भएको यो पहाडलाई अब कसले माटो दिने हो? अपाङ्ग भएको यो पहाडको अब बैशाखीको बनिदिने हो? त्यसैले त प्रश्न र उत्तर बीच फसिएको छ हाम्रो दार्जीलिङ।